यो बाइक हो, तपाईँले चिन्नु पनि भयो होला। यो बाइक हो मेयर साहबको। अझ मजाले हेलमेट पनि अलिक मजाले देखाउनु पर्यो, चिन्नु भयो होला होइन। त्यही भएर अहिलेसम्म चाहिँ उहाँहरूको उपस्थित नभएको कारणले चाहिँ मैले चाहिँ उहाँको उपस्थित भइसकेको छ भन्न पनि चाहेँ साथीहरूलाई। रात परिसकेको छ। यहाँ चाहिँ हाम्रो यो बाइक छ प्रसाद सरको, अनि त्यस पछाडि यो बाइक हो। हेलो एभ्रिवान, नमस्ते, सेवा सेवाहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा साथीहरू होइन। म चाहिँ फेरि पनि राति राति किन आएँ भने होइन, अहिले चाहिँ 9 बज्न लागेको छ है। अहिलेसम्म पनि हाम्रो मेयर साहब चाहिँ आउनु भएको छैन होइन। 2-3 गाडी बस चाहिँ आइपुग्यो होइन, तर उहाँहरूको चाहिँ फाइनली आउनु भएको छैन। बस पनि निकै आज 14-15वटै बस गएको थियो होइन, त्यही भएर प्याकाप्याक भएको कारणले म पनि गइनँ, म चाहिँ होइन जान पनि पाइनँ, एकदम दुखी लाग्दो कुरा छ। अनि बाइक 3टा बस आयो, यहाँ घरधनी जानु भएको छ है। हाम्रो यहाँ ग्रिन टीको जुन घरको धनी हुनुहुन्छ उहाँ पनि जानु भएको छ, उहाँ पनि अहिलेसम्म आउनु भएको छैन साथीहरू होइन। उहाँको म बाइक देखाउने छु है तपाईँलाई। अब कति त फेरि गफ लाग्यो पनि भन्ने चलन छ नि त हाम्रो नेपालीको, त्यही भएर अहिलेसम्म अहिले चाहिँ लगभग 9 बजिसकेको अवस्था छ, तर अहिलेसम्म पनि उहाँको चाहिँ उपस्थित नभएको कारणले मैले चाहिँ एउटा क्लिप बनाउन लागेँ साथीहरू होइन। यहाँनिर म तपाईँलाई देखाउने छु साथीहरू। रात परिसकेको छ। यहाँ चाहिँ हाम्रो यो बाइक छ प्रसाद सरको, अनि त्यस पछाडि यो बाइक हो, तपाईँले चिन्नु पनि भयो होला। यो बाइक हो मेयर साहबको। अझ मजाले हेलमेट पनि अलिक मजाले देखाउनु पर्यो, चिन्नु भयो होला होइन। त्यही भएर अहिलेसम्म चाहिँ उहाँहरूको उपस्थित नभएको कारणले चाहिँ मैले चाहिँ थोरै क्लिप बनाइ पनि हालेँ साथीहरू होइन। अनि अहिलेसम्म पनि 9 बज्ने टाइमसम्म पनि उहाँ आउनु भएन, त्यही भनेर मैले चाहिँ थोरै बनाएँ साथीहरू भन्न पनि चाहन्छु। अहिले चाहिँ उहाँ भर्खरै चाहिँ आइपुग्नु भयो, 9 बज्ने टाइममा चाहिँ उहाँको उपस्थित भइसकेको छ भन्न पनि चाहेँ साथीहरूलाई। उहाँहरू चाहिँ फाइनली आइसक्नु भएको छ है। लगभग रातिको समयको 9 बजेको थियो होइन। त्यति बेला चाहिँ उहाँको उपस्थित भइसक्यो साथीहरू होइन। अनि त्यस पछाडि अर्को कुरा के हो भने यो जुन नेपालको झन्डा, आज चाहिँ हाम्रो चाहिँ झन्डा सबैले प्रायः गरी श्रमदान जाने जति सबैले चाहिँ यसरी चाहिँ झन्डा यसरी झन्डा के भन्छ बेरेर चाहिँ आज श्रम गर्नुभएको थियो कि होइन। प्रायः गरी सबैले चाहिँ यसरी नेपालको झन्डालाई चाहिँ यस्तो अवस्थामा यस्तो गरेर चाहिँ म तपाईँलाई पनि यो लाउँछु नै पनि होइन। यो श्रमबाटै आएको हो। श्रमदानबाट यहाँ आउनेले चाहिँ यहीँनिर छाडेर जानु भन्ने कुरा भएको थिएछ, त्यही भनेर यहीँनिर ग्रिन टीमा छोडिराख्नु भएको छ। म लाएर पनि हल्का बोल्छु। यो यसरी चाहिँ आज श्रमदान, आजको जुन श्रमदान रहेको थियो यसरी गएको थियो क्या साथीहरू। अनि तपाईँले भिडियो मार्फत पनि देख्नुभयो होला जस्तो लाग्छ मलाई होइन। अनि त्यस पछाडि अर्को कुरा के छ भने मेयर साहबलाई चाहिँ मुद्दा फेरि पनि लगाइएको रहेछ होइन। अलिकति हाँस पनि उठ्छ, अलिकति हुन्छ नि अब त्यो अलिक अप्ठ्यारो सम्झिँदा पनि होइन, कतिसम्म चाहिँ जलेको रहेछ भन्ने कुरा पनि प्रमाणित हुन्छ। अनि अब नराम्रो काम चाहिँ के भयो होला जस्तो लाग्छ। श्रमदान ल पाइप तानेर पानी खुवाउन नराम्रो हो त होइन नि। अनि त्यस पछाडि श्रम संस्कृति पार्कबाट अब त्यत्रो उठिरहेछ पैसा है, त्यत्रो प्रचार प्रसार पनि गरिराख्नु भएको छ उहाँले। श्रम पार्कबाट, श्रम संस्कृति पार्कबाट दिनको यति यति भइरहेको छ, नगरलाई गइरहेको छ है। अनि त्यहाँनिर जे भए पनि हुन्छ नि त अब नगरमा गएपछि धरानकै लागि हो, धरानवासीकै लागि हो होइन। अनि अब त्यसमा पनि किन बनाएको, इधर उधर सुम्निमा पारुहाङ किन बनाएको भनेर चाहिँ मुद्दा हालिएको रहेछ। अनि त्यस पछाडि अर्को चाहिँ के छ भने पानी किन तानेको भन्ने कुरा पनि रहेछ है। अनि अब नराम्रो काम चाहिँ के गर्नुभयो होला जस्तो लाग्छ। अब जति राम्रो गर्दा पनि नहुने के, मान्छे कति जल्या होला, अब उनीहरू पनि गर्नु सक्दैनन् है, गर्नेलाई त कमसेकम गर्नु दिनुपर्छ नि होइन। आफू पनि गर्न नसक्ने र अरूलाई पनि नदिने, जुन चाहिँ अब यस्तो पनि हो, राजनीतिक भन्ने कुरा त्यतिकै पनि फोहोरी नै हो है। अब राम्रो गर्नेलाई पनि राम्रो हो त होइन, नराम्रो गर्ने त राजनीतिक नामै काफी है। अनि अब त्यहाँ चाहिँ अब उनीहरूले राम्रो काम गरेका थिएन, अलिकति लाज पनि हुन्छ नि त।
त्यो भन्न चाहेँ होइन। अनि अब एउटाले काम गरेको छ, उसकै मात्रै नाम चर्चा परिचर्चा छ अलिकति, त्यही भनेर अलिकति उनीहरूलाई अप्ठ्यारो लागेर पनि त्यो कदमहरू चाले जस्तो लाग्छ मलाई होइन। अनि त्यस पछाडि अर्को कुरा, अब कारण चाहिँ अब मुद्दा लाउने कारण, तर विभिन्न कति मुद्दा त हालेको छ होइन, छँदै नै छ होइन। त्यही पनि उहाँहरूले चाहिँ अब त्यो मतलब गर्नुहुन्न के होइन। अब सबै त्यस्तै हो, अब रुचाउनेले रुचाइराख्नु भएको छ होइन, सहयोग गर्नेले गरि नै राख्नु भएको छ। त्यो पनि फेरि अब सहयोग पनि कता कताबाट आएको आएकै छ, विदेशबाट आएको आएकै छ होइन, यहाँ वासीहरूले गरिरहेछ होइन यत्रो। अनि त्यो पनि नगरपालिकाको एक रुपियाँ पनि गएको छैन होइन। तर पनि अब हुन्छ नि, अब चाहिँ मुद्दा चाहिँ किन लगाएको हो होइन, तर डाहा गरे हो, जलेको हो, यतिसम्म जलेको रहेछ भन्ने कुरा पनि थाहा हुन्छ यहाँबाट। अनि अब यस्तो पनि हो, अब एकजनाले काम गरे गरे अनि अर्कोजना हेरा हेरै गरे हो नि त, भएको छ नि त त्यस्तै। अब उहाँले चाहिँ ठुल्ठुलो मान्छेले सपोर्ट नगर्ने होइन, अनि अब बजेटहरू पनि नबाँडिदिने त्यस्तो भएको छ होइन। अब दिए तापनि थोरै, पहिलाको तुलनामा थोरै दिने त्यस्तो कतिपय देखियो, बुझियो, सुनियो। अनि त्यही भनेर म चाहिँ जलेको क्या, अब आफू पनि काम गर्न नसक्ने अनि मुद्दा हाल्न चाहिँ सक्ने, मुद्दा हाल्दै बस्छन् कि काम गर्ने त अब यसरी यस्तो तरिकाले गरिरहेछन् होइन, नेपालको झन्डा बोकेर, राष्ट्र झन्डा बोकेर होइन गरि नै राखेको छ गर्नेहरू। अनि भोलिको दिनमा अब जति पनि उहाँहरूले गर्नुभएको छ सबै हामीलाई नै हो होइन, अब उहाँहरूले लगेर जाने त होइन पक्कै पनि। अनि नगरमा आएको बजेट पनि उहाँहरूले पर्सनल लाने हो होइन नि, नगरलाई आएको पैसा त नगरलाई, धरानेवासीलाई नै हुने हो नि त। तर हाम्रो बुद्धि घैँटोमा काम कहिले लाग्दैन कि हामीलाई चाहिँ नि, जो राम्रो मान्छे हुन्छ उनीहरूलाई चाहिँ अलिकति हुन्छ नि। अब त्यो एकजना छ, तर म त्यो भन्दिनँ, त्यो कुरा चाहिँ मैले यहीँ नै अन्त्य गर्छु, त्यो बोलिनँ म, जस भन्नुपर्ने छ मान्छेहरू होइन, तर पनि म भन्दिनँ कि। अनि त्यही भनेर अब यति दिन रात नभनी काम गर्नुहुँदा पनि चित्त नबुझ्या होइन, किन नबुझेको, किन मुद्दै मात्रै हाल्या हो काम नपाएर होइन। तर हुन त ठिकै हो, मुद्दा हाल्नु पनि एउटा काम हो। अब श्रम गर्ने छैन, घरमा काम छैन होइन, अनि मान्छेको कुरा काटो, यो यता त्यता भन्यो होइन, अनि त्यसबाट उजुरी हाल्नु पनि एउटा कामै हो। ठिकै छ, उजुरी हाल्दै बस्नुहोस्, अरूले काम गर्दै अगाडि बढ्दै गर्छन् भन्ने पनि मैले तपाईँहरूलाई भनिहालेँ साथीहरू होइन। त्यो भनेर अनि आजको चाहिँ आज पनि 9 बजी उहाँहरू आउनु भएको थियो होइन, हो यसरी आउनुहुन्छ कि। अनि त्यही भनेर मलाई चाहिँ एकदम अचम्म लागिरहेको छ क्या, अब काम गरेको गरेकै अनि पनि उजुरी आएको आएकै, के होला त्यस्तो, मुद्दा हाले हाले के होला, लाज शरम पनि छैन जस्तो पनि लाग्छ। ठिकै छ, राजनीतिकमा त्यस्तो भइ नै हाल्छ होइन, अन्यायलाई न्याय र न्यायलाई अन्याय पनि हुन्छ, भइरहेको छ, देखिराखेका छौँ हामीले होइन। तर खुलाउनु चाहिँ भएन, जस्ट देखिरहेको छौँ को मान्छे कतिको होइन, कसले कतिको न्याय पाइरहेछ, पाइराखेको छैन भन्ने कुरा होइन। नेपाली जनताहरूको आँखा चाहिँ चिम्म छैन, अहिले खुलिसकेको छ, सबैको खुलिसकेको छ के। अब कतिपय खुलाइमा बोल्न सक्छ, पर्दामा बोल्न सक्छ भने कतिपय बोल्न सक्दैन भनेको परिस्थिति हुन्छ, उहाँहरूको पार्टीले छेकिराखेको हुन्छ। जतिले बुझ्नु भएको छ बुझि। अनि अर्को कुरा के छ भने बिहान डोनेसन गर्नु आउनु भएको थियो, निकै डोनेसन गर्नुभयो होइन, तर मिडियामा या त पर्दामा चाहिँ ननिस्किने शर्तमा के, अब त्यो पनि के हो बुझिन्छ नि त, अब पार्टीको मान्छेले कति दबाब देला होइन, त्यही भनेर बिहान चाहिँ अब पर्दामा ननिस्किने, तर हामीलाई व्यक्ति चाहिँ मनपर्छ होइन भनेर चाहिँ डोनेसन गर्ने पनि आउनु भएको थियो, मैले सुन्दै थिएँ। उहाँहरू चाहिँ ठक्क टिप्पणी गर्नुभयो, उहाँहरूले वाचन गर्नुभयो, तर उहाँहरू चाहिँ सट्टै गइ नै हाल्नु भयो क्या। त्यो पनि देखेँ, एकजना बच्चा थियो, मम्मी बाबा होला सायद देखेँ मैले। अनि त्यस्तो यस्तो पनि हुन्छ क्या मान्छेहरू, कतिपय व्यक्तिले चिनिसकेको छ, कतिले सपोर्ट गरिराखेको छ, तर खुल्लाम चाहिँ उहाँहरूले बाध्यता, अलिकति बाध्यता बस भनौँ न, उहाँहरूले खुल्याम चाहिँ सपोर्ट गर्नु भएको छैन होइन। अनि खुल्याम फेरि विरोध पनि गर्न सक्नु भएको छैन, त्यो भइरहेको छ कतिपय मैले देखेको होइन, सुनेको, त्यही भनेर मैले चाहिँ तपाईँहरूलाई भनी पनि हालेँ साथीहरू। त्यही भनेर म चाहिँ के भन्न चाहन्छु भने धेरै विरोध विरोध नगरौँ है। तर उहाँहरूको काम छैन भने ठिकै छ, त्यो पनि एउटा कामै हो होइन, गरून् होइन, आशीर्वाद छ होइन, त्यसरी पुग्दै जाओस्, भोलिको दिनमा पनि राम्रो राम्रो हुँदै जाओस् तपाईँहरूलाई होइन। ढिलो छिटो मात्र हो कि पालो सबैको आउँछ, अहिले कलियुग हो नि त। त्यही भनेर तपाईँले फल राम्रो खान चाहनुहुन्छ भने कर्म पनि राम्रो गर्नुपर्छ के होइन। अब राम्रो मान्छेले विरोधै विरोध गरेर तपाईँले पाउनेवाला केही छैन है, त्यो पनि भन्न चाहन्छु तपाईँहरूलाई। अब अहिले यो टाइममा पनि यस्तो अवस्थामा होइन, यस्तो अँध्यारोमा दिनरात नभनी मोबाइलको लाइट बालेर पनि आउनुभएको मलाई थाहा छ के, जङ्गलबाट एकचोटि। अब त्यसरी गर्नुभएको छ, पक्कै त्यो नाटक त होइन होला। कतिपय मान्छे विरोधीले चाहिँ फेरि नाटक भनेर पनि सम्झिनु भएको छ के, मलाई थाहा छ होइन, नाम चाहिँ तोकी नहालौँ, जे होस् थाहा छ। कतिपय मान्छेले चाहिँ अब हुन्छ नि नाटक, सबै नाटक भन्नुभएको छ होइन। अब कतिपय भित्रदेखि पसिना आएको पनि बाहिर पानीले पसिना निकाले जस्तो टाइपको आरोप पनि लागिरहेको छ उहाँलाई होइन, ट्यागहरू भनौँ न, मलाई थाहा छ। तर पनि ठिकै छ, केही छैन, राम्रो काम गर्दै हुनुहुन्छ, राम्रो काम सफलता उहाँलाई पनि शुभकामना छ होइन। जहिले पनि न्याय भनेको न्याय पाउनुपर्छ होइन, अन्यायले न्याय पाउनुपर्छ भन्ने मेरो एउटा भनाइ होइन। उहाँ यस्तो दिनरात नभनी खट्ने मान्छेलाई चाहिँ आरोपै आरोप होइन, अनि त्यस पछाडि विरोधै विरोध, मुद्दा नै मुद्दा, त्यो के के गर्छ यो चाहिँ के गर्छ हौ, त्यति भन्न चाहन्छु आजलाई चाहिँ। अब आजलाई बाई बाई पनि भन्न चाहन्छु तपाईँहरूलाई यो भिडियोबाट।